ल विद्यार्थी भाइ बहिनीहरू, आज हामी चाहिँ कक्षा 12 को एकाउन्ट भन्ने सब्जेक्टबाट एकाउन्टिङ फर लेबरको बारेमा पढ्छौँ, जुन हाम्रो च्याप्टर नम्बर 13 हो। अनि यो च्याप्टरबाट हाम्रो इक्जाममा 2 मार्क्सको एउटा न्युमेरिकल क्वेसन आउँछ है। त्यसकारण पहिला हामीले यो एकाउन्टिङ फर लेबर भनेको के हो भन्ने कुरा बुझौँ, त्यसपछि यसको न्युमेरिकल क्वेसनभित्र कस्ता कस्ता क्वेसनहरू आउन सक्छन्, तिनीहरूलाई हामीले कसरी गर्न सक्छौँ भन्ने कुरा हामीले सिक्छौँ है। ल, एकाउन्टिङ फर लेबर भन्ने यसको चाहिँ च्याप्टरको नाम हो। एकाउन्टिङ फर लेबर भनेको के हो त? एकाउन्टिङ फर लेबर भनेको हाम्रो फ्याक्ट्रीमा जुन लेबरहरूले काम गर्छन्, जुन श्रमिकहरूले काम गर्छन्, तिनीहरूलाई हामीले पारिश्रमिक तिर्नुपर्ने हुन्छ, तिनीहरूलाई वेजेसहरू तिर्नुपर्ने हुन्छ। एउटा फ्याक्ट्रीमा लेबरले काम गर्दाखेरि उसले आफ्नो पारिश्रमिक कति पाउँछ, पारिश्रमिकसँग सम्बन्धित भएर जुन हामीले एकाउन्टिङ गर्ने काम गर्छौँ त्यो नै के हो त? एकाउन्टिङ फर लेबर हो है। अनि लेबरहरूलाई हामीले के गर्छौँ त? उनीहरूले जति काम गर्छन् कामको आधारमा उनीहरूलाई हामीले पारिश्रमिक दिने काम गर्छौँ। र पारिश्रमिक दिने क्रममा कम्पनीले दुई तरिकाबाट पारिश्रमिकहरू दिने काम गर्छ। एउटा त उसले कति काम गरेको छ, कति युनिट प्रोडक्सन गरेको छ, त्यसको आधारमा उसलाई पारिश्रमिक दिने काम गरिन्छ भने अर्को उसले कति घण्टा काम गरेको छ, टाइम पिरियडको आधारमा पनि उसलाई हामीले पारिश्रमिक दिने काम गर्छौँ। यसरी लेबरहरूलाई पारिश्रमिक तिर्ने तरिका जुन छ, दुईवटा तरिका छ, एउटा टाइम वेज सिस्टम, अर्को पिस वेज सिस्टम छ। हामीले न्युमेरिकल क्वेसन गर्ने क्रममा कहिलेकाहीँ हाम्रो क्वेसनमै दिएको हुन्छ पिस वेज सिस्टम अनुसार टोटल वेजेस क्यालकुलेट गर्ने अथवा टाइम वेज सिस्टम अनुसार टोटल वेजेस क्यालकुलेट गर्ने भन्ने हाम्रो क्वेसनमा कहिलेकाहीँ दिएको हुन्छ। दिएको छ भने जुन तरिकाबाट भनेको हुन्छ त्यही तरिकाबाट हामीले क्यालकुलेट गर्ने, यदि दिएको छैन भने हामीले कुनै पनि तरिकाबाट क्यालकुलेट गर्न सक्छौँ जुन हामीलाई सजिलो लाग्छ है। अब यसका केही फार्मुलाहरू छन्, ती फार्मुलाहरूको बारेमा लेखौँ है। मेथड अफ वेज पेमेन्ट भनेछ। वेजेस तिर्ने मेथडहरू। First number time wage system. Time wage system भनेको के हो भन्दाखेरि कुनै पनि कामदारले कति घण्टा काम गरेको छ, उसले आफूले गर्ने कामको घण्टाको आधारमा पारिश्रमिक पाउँछ भने यस्तो किसिमको पारिश्रमिक क्यालकुलेट गर्ने तरिकालाई हामी के भन्छौँ त? टाइम वेज सिस्टम भनेर भन्छौँ। जुन कामदारले जति धेरै घण्टा काम गर्छ उसले त्यति धेरै के पाउँछ त? पारिश्रमिक पाउँछ यसमा है। त्यसकारण यसको हामीले टोटल वेजेस क्यालकुलेट गर्नको लागि हाम्रो फार्मुला छ total wages equal to time taken into time rate. कुनै कामदारले कति घण्टा काम गरेछ है, कुनै एउटा कामदारले कति घण्टा काम गरेको छ र एक घण्टा काम गर्दा उसले कति रुपियाँ पारिश्रमिक पाउँछ, टाइम रेटले यदि हामी इन्टु गर्छौँ भने त्यस अवस्थामा के आउँछ भन्दाखेरि टोटल वेजेस आउँछ। यो भनेको टाइम रेट सिस्टम अनुसार अथवा उसले कति घण्टा काम गरेको छ, उसले काम गर्ने घण्टाको आधारमा यदि पारिश्रमिक तिरिन्छ भने यो तरिकाबाट पारिश्रमिक अथवा टोटल वेजेस क्यालकुलेट गर्ने। त्यस्तै गरेर अर्को मेथड भनेको पिस वेज सिस्टम छ। Piece wage system, piece wage system अनुसार total wages is equal to production unit into rate per unit. यदि पिस रेट सिस्टम अनुसार कुनै एउटा कामदारको पारिश्रमिक तिरिन्छ भने अथवा पारिश्रमिक क्यालकुलेट गर्न पर्यो भने production unit into rate per unit भनेर गर्दाखेरि के आउँछ त? उसको टोटल वेजेस आउँछ। उसले कति युनिट प्रोडक्सन गरेको छ, उसले गरेको कामको आधारमा पारिश्रमिक पाउँछ, घण्टाको आधारमा पाउँदैन। उसले जति धेरै घण्टा काम गरे तापनि यदि सामानको प्रोडक्सन थोरै गरेको छ भने थोरै पारिश्रमिक पाउँछ, धेरै सामान प्रोडक्सन गरेको छ भने धेरै पारिश्रमिक पाउँछ। त्यसकारण उसले गरेको कामको मूल्याङ्कनको आधारमा उसलाई पारिश्रमिक तिरिन्छ भने त्यसलाई हामी के भन्छौँ त? पिस वेज सिस्टम भनेर भन्छौँ। उसले जति धेरै युनिट सामान प्रोडक्सन गर्छ त्यति बढी चाहिँ पारिश्रमिक पाउँछ, त्यति बढी उसले वेजेस पाउने काम गर्छ। So we have to calculate the total wages from this formula. Total wages is equal to production unit into rate per unit. एक युनिटको रेट कति छ त्यतिले इन्टु गरेपछि त्यसको टोटल वेजेस आउँछ है। अब यससँग सम्बन्धित हामीले न्युमेरिकल क्वेसनहरू पनि प्र्याक्टिस गरौँ अनि बुझौँ कसरी हुन्छ भनेर है। 2 नम्बरको आउँछ यो, त्यसकारण यसलाई पनि हामीले सिकौँ। ल विद्यार्थी भाइ बहिनीहरू, अब यो एकाउन्टिङ फर लेबरसँग सम्बन्धित एउटा म न्युमेरिकल क्वेसन लिएर आएको छु है। यो न्युमेरिकल क्वेसन कसरी गर्ने भन्ने कुरा हामीले सिकौँ। अब यो क्वेसन पहिला पढौँ, के दिएछ यो क्वेसनमा। The following information are given भनेछ, जसमा आवरली प्रोडक्सन 4 युनिट भनेको छ। भन्नुको मतलब एक घण्टामा 4 युनिट प्रोडक्सन गर्न सकिन्छ। And hourly wage rate is equal to 200 rupees भनेछ। अथवा एक घण्टा काम गरियो भने कति रुपियाँ कामदारले पाउँछ? 200 रुपियाँ पाउँछ। त्यस्तै गरेर total production is equal to 800 unit भनेको छ। कामदारले टोटल कति युनिट प्रोडक्सन गर्यो त? 800 युनिट प्रोडक्सन गरेको छ भने हामीले के निकाल्न पर्यो त? रिक्वायर्डमा के भनेको छ? Total wages under time wage system है। टाइम वेज सिस्टम अनुसारको टोटल वेजेस त्यो कामदारले कति रुपियाँ पाउँछ यो कुरा हामीले चाहिँ क्यालकुलेट गर्न पर्यो है। अब यसको लागि हामीले चाहिँ टोटल वेजेस निकाल्नको लागि टाइम वेज सिस्टम अनुसारको फार्मुला युज गर्ने। Total wages equal to time wage सिस्टमको फार्मुला के छ? Time taken into time rate. Time taken भनेको कामदारले कति घण्टा काम गरेको छ यो हामीले निकाल्नुपर्छ है। अनि टाइम रेट भनेको कति हुन्छ त? टाइम रेट हाम्रो दिएको छ, आवरली वेज रेट भनेर दिएछ नि। एक घण्टा काम गरेमा कति रुपियाँ पाउँछ त? 200 रुपियाँ पाउँछ। यो टाइम रेटको ठाउँमा 200 रुपियाँ हामीले लेख्न पाउँछौँ, 200 लेखिदिने। अब कामदारले कति घण्टा काम गरेको छ, टाइम टेकन कति छ त्यो निकाल्नुपर्छ है। अब यहाँ वर्किङ नोटबाट हामीले बुझ्न सक्छौँ, सानो वर्किङ नोटबाट। यहाँ क्वेसनमै भनेको छ हामीलाई के चाहिन्छ, कामदारले कति घण्टा काम गरेको छ। अथवा यसको लागि के हुन्छ भन्दाखेरि हामीले यसरी बुझ्ने, आवरली प्रोडक्सन भनेको छ 4 युनिट भनेछ, अथवा कामदारले 4 युनिट बनाउनको लागि, यताबाट बुझ्ने है, कामदारले एक घण्टामा 4 युनिट प्रोडक्सन गर्छ, अथवा यो पनि हामी भन्न सक्छौँ 4 युनिट प्रोडक्सन गर्नको लागि 1 घण्टा लाग्छ, यसरी पनि भन्न सकिन्छ नि। एक घण्टामा 4 युनिट प्रोडक्सन गर्न सकिन्छ अथवा 4 युनिट प्रोडक्सन गर्नको लागि 1 घण्टा पनि भन्न सकिन्छ, एउटै कुरा हो। त्यसकारण हामीले यसरी बुझौँ यसलाई, 4 युनिट प्रोडक्सन गर्नको लागि कति घण्टा लाग्छ? 1 घण्टा लाग्छ है। अनि 1 युनिट यदि प्रोडक्सन गर्न पर्यो भने कति घण्टा लाग्छ? 1 युनिट प्रोडक्सन गर्नको लागि थोरै घण्टा लाग्छ नि, कम घण्टा लाग्छ। त्यसकारण 1 डिभाइडेड बाई के हुन्छ त? 4 हुन्छ। अनि कामदारले कति युनिट प्रोडक्सन गरेको छ? 800 युनिट प्रोडक्सन गरेको छ। 800 युनिट प्रोडक्सन गरिन्छ भने बढी टाइम लाग्छ, त्यसकारण 1 डिभाइडेड बाई 4 इन्टु गरिदिने 800 है। अब हामीले के गर्ने त? डिभाइड गर्ने। 800 डिभाइडेड बाई 4 गर्नुहोस्, कति रुपियाँ आउँछ? 200 आउँछ है। देयरफोर कामदारले कति घण्टा काम गरेको छ, टाइम टेकन कति भयो त? 200 आवर्स आयो है। कामदारले 200 घण्टा काम गरेको छ। अब टाइम टेकनको ठाउँमा 200 लेख्ने, अनि 200 इन्टु 200 इक्वल टु 2 2 4, 40,000 आयो है। यो 40,000 लाई हामी के भन्छौँ त? टोटल वेजेस भनेर भन्छौँ। यही हाम्रो एन्सर भयो है। यसरी हामीले टोटल वेजेस क्यालकुलेट गर्न सक्छौँ यदि टाइम वेज सिस्टम अनुसार सोधेको छ भने है। यस प्रकार तपाईहरूले गर्नुहोला। अब एउटा नेक्स्ट क्वेसन पनि बुझौँ है। ल विद्यार्थी भाइ बहिनीहरू, एउटा म क्वेसन लिएर आएको छु पिस वेज सिस्टम अनुसार है। यो पहिला क्वेसन बुझ्नुहोस्, त्यसपछि पिस वेज सिस्टम अनुसार हामीले कामदारको चाहिँ टोटल वेजेस क्यालकुलेट गर्न सिक्ने है। ल यहाँ क्वेसन हेर्नुहोस् के छ त, यो क्वेसन हाम्रो अस्मिता पब्लिकेसनको ओल्ड क्वेसन ब्याङ्कबाट क्वेसन नम्बर 21 मा दिएको छ। 2080 GIE set B भनेर चाहिँ छ है। त्यहाँ तपाईहरु पनि हेर्न सक्नुहुन्छ। यहाँ पनि पुरै क्वेसन लेखिदिएको छु। यसमा के भनेछ भन्दाखेरि the standard output per hour is 2 unit भनेको छ। भनेको कुनै एउटा कामदारले 1 घण्टा काम गर्यो भने 2 युनिट प्रोडक्सन गर्न सक्छ है। 1 घण्टा काम गर्दा 2 युनिट प्रोडक्सन हुन्छ। Wage rate per unit is rupees 20 भनेको छ। यदि 1 युनिट प्रोडक्सन गर्यो भने उसले कति रुपियाँ पाउँछ त? 20 रुपियाँ पाउँछ एक युनिटको है। वर्कड ड्युरिङ अ मन्थ भनेको छ। Worked during a month is 200 hours भनेको छ। एक महिनाभरि काम गर्यो भने 200 घण्टा उसले चाहिँ काम गर्छ है। 200 घण्टा काम गर्छ भने के निकाल्न पर्यो त? Total wages under piece wage system भनेको छ। पिस वेज सिस्टम अनुसार उसको टोटल वेजेस क्यालकुलेट गर भनेको छ है। अब हामीले सल्युसनमा गरौँ। पिस वेज सिस्टम अनुसार टोटल वेजेस को फार्मुला पहिला लेख्ने। Total wages is equal to production unit into per unit rate अथवा पर युनिट वेज रेट बुझ्ने है। प्रोडक्सन कति उसले टोटल गरेको छ, प्रोडक्सन युनिट कति छ, एक युनिट प्रोडक्सन गर्दाखेरि कति रुपियाँ पाउँछ, त्यसले इन्टु गरेपछि उसको टोटल वेजेस आउँछ। अब हाम्रो क्वेसनमा यो दुईटासँग सम्बन्धित के छ त्यो पहिला लेखिहालौँ है। प्रोडक्सन युनिट हेरौँ त छ छैन, प्रोडक्सन युनिट दिएको छैन। पर युनिट रेट दिएको छ कि छैन, पर युनिट रेट दिएको छ। यहाँ हेर्नुहोस् है, वेज रेट पर युनिट, एक युनिट प्रोडक्सन गरेमा कति रुपियाँ पाउँछ, 20 रुपियाँ पाउँछ। पर युनिट रेट हाम्रो क्वेसनमा दिएछ, त्यसकारण पर युनिट रेटको ठाउँमा हामीले कति लेख्ने, 20 लेखिदिने, 20 रुपियाँ लेखिदिनुहोस् है। अब हामीलाई पत्ता लगाउनु छ खालि प्रोडक्सन युनिट कति युनिट प्रोडक्सन भएको छ। अब त्यसको लागि हामीले यहाँ सानो वर्किङ नोटबाट पनि बुझ्न सक्छौँ है कति युनिट प्रोडक्सन भएको छ। यहाँ standard output per hour 2 unit भनेको छ। यदि कामदारले काम गर्यो भने 1 घण्टा काम गर्दा 2 युनिट प्रोडक्सन गर्छ है। 1 घण्टामा 2 युनिट प्रोडक्सन गर्छ। उसले कति घण्टा काम गरेछ, 200 घण्टा काम गरेछ। 1 घण्टा काम गर्दाखेरि 2 युनिट प्रोडक्सन गर्छ भने 200 घण्टा काम गर्यो भने धेरै युनिट प्रोडक्सन गर्छ नि। त्यसकारण 2 इन्टु 200 गर्ने इक्वल टु कति युनिट भयो त, 400 युनिट प्रोडक्सन गर्छ है। यसरी हामीले निकाल्न सक्छौँ। एउटा कामदारले 1 घण्टा काम गर्छ भने 2 युनिट प्रोडक्सन गर्छ है, 2 युनिट प्रोडक्सन गर्छ। त्यस्तै गरेर 1 घण्टा काम गर्दा जब 2 युनिट प्रोडक्सन हुन्छ भने उसले 200 घण्टा काम गर्यो भने अझै धेरै सामान प्रोडक्सन गर्छ। त्यसको लागि हामीले चाहिँ के गर्ने त, इन्टु गरिदिने। इन्टु गर्दा टोटल कति युनिट प्रोडक्सन भयो त, 400 युनिट भयो है। अब यो 400 युनिट हामीले प्रोडक्सन युनिटको ठाउँमा लेख्ने 400 अनि इन्टु गर्नुहोस् त इक्वल टु 4 2 जा 8000 है, रुपिस 8000 के भयो त, एउटा कामदारको टोटल वेजेस भयो है। यस प्रकार हामीले टोटल वेजेस क्यालकुलेट गर्न सक्छौँ है। यसरी हाम्रो क्वेसनहरू आउँछन्, छोटो छोटो क्वेसन आउँछ, 2 मार्क्सको यो क्वेसन आउँछ, त्यसकारण यसलाई पनि हामीले बुझ्नुपर्ने जरुरी छ है। ल विद्यार्थी भाइ बहिनीहरू, आजको लागि यति नै गरौँ, तपाईँहरू बुझ्नुभयो होला है। ल फेरि पनि मेरो भिडियोहरू हेर्दै गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला र लाइक गर्नुहोला। Thank you for today.